पछुतो लाग्नेछ यार तिमीलाई पछुतो, त्यो दिन जुन दिन तिम्रो जवानी ओइलाइसकेको हुनेछ अनि सम्झिँदै भक्कानिनेछौ, मनमा नै आफैलाई कोस्नेछौ र भन्नेछौ, भुल गरेर रुवाएछु उसलाई जसले आफ्नो आँसु लुकाएर मलाई हँसाउँथ्यो भनेर। नमस्कार गरे है, नमस्कार। के छ तपाईँहरूको हालखबर? सब ठिकठाक हुनुहुन्छ नि? बिन्दास छ नि? म हुँ बादशाह दिनेश, आज पनि आएँ। त आज के को बारेमा कुरा गरौँ सोचिरहेको छु। कोही मान्छेहरू यस्ता हुन्छन् जो सधैँ अतृप्त हुन्छन्, यानि कि उनले केही एउटा कुराले उसलाई पुग्दैन, बार बार त्यही कुरालाई नयाँ रूपमा प्रयोग गरिरहन्छ। अर्थात् एकजनासँग मन भरियो फेरि अर्कोतिर, मतलब कहिले पनि एउटैमा सीमित नहुने। मायामा पनि यस्तो हुन्छ, एकजनासँग माया लगायो फेरि उसँग अलिकति मन भरियो अर्कोतिर डेरा सर्यो, यस्तै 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 हुने गर्छ। तर भन्न सकिन्न सधैँ उसलाई राम्रो नै हुन्छ, कुनै दिन उसको भागमा पनि चोटहरू आउन सक्छ। जसरी उसले अरूलाई रुवाएको थियो, धोका दिएको थियो, उसलाई पनि त्यही कहानी दोहोरिन सक्छ। हो, त्यस्तै मानिसहरूप्रति समर्पित छ आजका शब्दहरू। त अघि बढौँ। थाहा छैन आज म कसरी कठोर बन्दैछु, हो विवश छु। आज म यो भन्न सुन्दा अस्वाभाविक लाग्ला, तर म विवश छु यी शब्दहरूलाई ओकाल्नको लागि। तिमी पनि बर्बाद हुनेछौ, हो तिमी पनि म जस्तै, म लगायत अरू जस्तै जसरी बर्बाद बनाएको थियो हामीलाई, त्यस्तै गरी तिमी पनि बर्बाद हुनेछौ यार, टुट्नेछौ, तिमी पनि तडपिनेछौ, म जस्तै छटपटिनेछौ, म जस्तै बिछोडमा भौतारिनेछौ तिमी। हो, कसैले तिमीलाई मलाई जस्तै टुटाउनेछ, मलाई जस्तै फुटाउनेछ, मलाई जस्तै छोडी अलपत्र पार्नेछ तिमीलाई, न यता न उताको भई अलपत्र पार्नेछ तिमीलाई। केही हिसाब किताब त छैन होला तिमीसँग, कतिको दिल जलाई खरानी बनायो, कतिलाई बर्बाद बनायो। अब त्यही खरानीको भुमरीमा तिमी पनि नमजासँग पिल्सिनु पर्नेछ, नमजासँग तातिनु पर्नेछ। कतिलाई पानी पनि भन्न नपाई रङ्गीन जिन्दगीलाई आगो लगाई पच्चर बनाइदियो। अब तिमी त्यही आगोमा सेकिनु पर्नेछ। शीतलता दिने तिमीलाई कोही छहारी भेट्ने छैनौ। तिमी वास्तविकतामा कति धोकेबाज, त्यसको तस्बिर अब छलङ्ग देखा पर्नेछ। धेरै सतायौ तिमीले मलाई अनि म जस्तै धेरैलाई, अब तिमी पनि सतिनु पर्नेछ। धेरै रुवायौ तिमीले मलाई, अब तिम्रा आँखाबाट पनि त्यस्तै आँसुका मुसलधारे बर्सात हुनेछ। कतिलाई दिलमा ठाउँ दियो, कतिसँग कति रात सँगै बितायो, फेरि फेरि केही परवाह नगरी सबैलाई लात हानी निकाल्यौ त्यो दिलबाट। त्यसमा म पनि एक थिएँ जो आज तडपिरहेछु। कसरी सक्यौ, कसरी सक्यौ यति धेरैसँग साथ बिताउन? न लाजको सीमा रहेछ तिमीमा, न मायाको मूल्य रहेछ तिम्रो मनमा। कहिले सुध्रिएनौ तिमी, तिम्रो आनी बानी आचरणमा केही सुधार आएन। कतिलाई रुवायौ, आँसुमा डुबायौ, अब तिम्रो सत्यता उदाङ्ग अवश्य हुनेछ। धेरै सतायौ, धेरै रुवायौ, त्यस्तै अब तिमीलाई पनि सतिनु पर्नेछ, रुनु पर्नेछ, तडपिनु पर्नेछ। आफ्नो मिठो बोलीले, रङ्गीन अनुहारले कतिलाई लोभ्यायो, चिप्लायो, नसालु आँखामा मस्त बनायो, मोहनी बोलीमा लट्ठ बनायो, सबलाई जिउँदो लास बनायो तिमीले। सबलाई आशा देखाएर, भरोसा देखाएर जिउँदो लास बनाई छाडिदियौ तिमीले। सबका सपना चकनाचुर पार्यौ तिमीले, सबको जिन्दगी अन्धकार बनायौ तिमीले। हो हो, जसरी अरूलाई सतायौ, अरूलाई रुवायौ, त्यसरी नै तिमीले पनि सतिनु पर्नेछ, त्यसरी नै रुनु पर्नेछ। जबसम्म म बाँचिरहनेछु नि, त्यति बेलासम्म यही प्रार्थना गर्छु कि तिमी हर रात तडपिनु, छटपटिनु अनि हर पल मर्नु, म जसरी मरिरहेको छु, जसरी म मरिरहेको छु।
त साथीहरू, कस्तो लाग्यो शब्दहरू, हैन? कोही हुन्छन् यस्ता जो असन्तुष्ट हुन्छन् र प्रयोग गर्दै अघि बढिरहन्छन्। सधैँसम्म उसको नै जित हुन्छ, सधैँ उसको मात्रै राम्रो हुन्छ भन्ने छैन। एक दिन अवश्य पनि उसले पनि त्यस्तरी नै पिर्सल्नु, त्यसरी नै दुःखमा पीडामा पर्न सक्छ, रुनुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैले बेलैमा त्यो चिज के हो त्यसलाई मनन गरेर त्यसकै भावना अनुरूप, त्यसकै नियम अनुसार, त्यसकै परिधिभित्र रहेर त्यो काम गर्नुपर्छ। त आजको लागि तपाईँसँग बिदा माग्ने बेला भइसकेको छ। केही छ भने अवश्य लेख्नुहोला है, राम्रो नराम्रो सुझावहरू पनि लेख्नुहोला। उही नै हो, जाँदा जाँदै मैले भन्ने गरेको, यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट तपाईँ बन्छ। हो, तपाईँ आफ्नो मान्छे, तपाईँलाई भेट्न फेरि आउनेछु, फेरि आउनेछु। म पासा दिनेश, आजको लागि बिदा माग्छु। नमस्कार।